एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ रोशन मनिका युट्युब च्यानलमा। So guys, long time, long long ago, धेरै पछि चाहिँ हामी भिडियो लिएर आइसकेको छौँ होइन। स्थितिले परिस्थितिले यस्तै गर्यो। सो हजुरहरूलाई चाहिँ होइन हाम्रो भिडियो हेर्न नपाएर कति गाह्रो भएको होला होइन भन्न मन लागिरहेको छ। सो यसो आज चाहिँ खासै स्पेसल चाहिँ केही पनि छैन होइन। त यो चाहिँ नेपालबाट आएको चाउचाउ थियो अनि यो चाउचाउ 2X spicy एकदम कडा नेपालको चाहिँ करेन्ट चाउचाउ हो। अनि त्यसपछि अन्डाहरू थियो अनि पापडहरू थियो। सो मैले एउटा यसो मिठो भिडियो बनाऊँ न होइन, हजुरहरूलाई कस्तो लाग्छ भनेर चाहिँ होइन। सो मैले भिडियो ल्याएको छु, हजुरहरू पनि यसो लास्टसम्म हेरेर इन्जोय गर्नु होला भन्दै होइन। कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज चाहिँ होइन सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अनि म चाहिँ खानातर्फ लाग्छु guys. So let's go. First bite चाहिँ हजुरहरूको लागि कहाँबाट स्टार्ट गर्नु होला। यो चाहिँ 3 प्याकेट चाउचाउ लास्टै पिरो छ, नेपालको करेन्ट हो, मेरो चाहिँ फेभरेट हो होइन। अनि यो साग चाहिँ डल्ले साग हो, लास्टै मनपर्छ कि यहाँ चाहिँ लास्टै महँगो हुन्छ होइन। ल काँचो पनि खान सक्छ। अनि यहाँ चाहिँ हाफ बोइल एक भइहाल्यो। वाउ। वाउ। बट्टले भयो पानीको। पहिला चाहिँ होइन म यस्तो पिरो खानै सक्दिनँ, तर पछि बानी हुँदै गयो अनि पिरो चाहिँ लास्टै मनपर्छ होइन। सो हजुरहरू चाहिँ कस्तो होइन कता कताबाट हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै होइन हाम्रो भिडियो चाहिँ इन्जोय गर्नु होला। सो आजभोलि चाहिँ म एक्लै छु कि मेरो मिसेस पनि चाहिँ छैन होइन। सो गाह्रो छ मलाई, यो सबै मैले बनाएको यो चाहिँ। एक्लै केटा मान्छेलाई चाहिँ खाना बनाउन सेटअप गर्न विदेशमा चाहिँ लास्टै गाह्रो हुन्छ। त्यही माथि भिडियो बनाउनुको लागि होइन, के बनाऊँ कसरी बनाऊँ बनाउँदा बनाइसक फेरि त्यसपछि सेटअप गर्न लास्टै गाह्रो हुन्छ। तर पनि होइन, अब एकचोटि यो फिल्डमा उत्रिसकेपछि चाहिँ बिचमा भएपछि कि उँभो कि उँधो चाहिँ हुँदो रहेछ कि। अब बिचमा गएपछि कोही कोही एक दुईवटा भिडियो चलेपछि अब बनाऊँ बनाऊँ हुन्छ। त्यसपछि फेरि बनाउँदा अलिकति खर्चहरू पनि हुन्छ, अब खाना अब त्यस्तरी नै जोड्नु पऱ्यो, अनि त्यसपछि सेटअप गर्नु पऱ्यो, लाइटिङ सबै कुरो। अनि त्यसपछि नबनाऊ भने नि अब बिचमा आइसकेको हुन्छ क्या। त्यही भएर मैले यसो स्टप गरेको थिएँ, लगभग एक महिना बनाउनै छोडेको थिएँ। अब त्यति बेला मेरो वाइफ पनि अनि नजिक थिएन नि त, सो हामीले छोड्यो। अनि त्यसपछि फेरि यसो अहिले फेरि कति मान्छेहरू कमेन्ट आयो कि यसो हजुरहरूको त ब्लग छैन, भिडियो छैन भन्नु फेरि आयो। अनि त्यसपछि फेरि स्टार्ट गरेँ। सो I hope राम्रो भ्युज आओस्, सो हजुरहरूलाई हाम्रो भिडियो मन परोस् होइन। हाम्रो घुमेको भिडियोहरूमा पनि खासै भ्यू त आउँदैन, जस हामी त्यस्तो टप मान्छे चाहिँ होइन, जे होस् हामीलाई चाहिँ खुसी लाग्छ हजुरहरूले भिडियो हेरेर मिठो कमेन्ट दिनुभएकोमा। बोल्न त आउँदैन, जे होस् परिस्थितिले बोल्न सिकाउँदो रहेछ मान्छेले। कोसिस गर्दै बेटर बेटर वर्डहरू ट्राई गरौँला। एक्लै चाहिँ अनकम्फर्टेबल हुँदो रहेछ क्या बोल्दाखेरि, दुईजना भयो भने चाहिँ अब जिस्किने यसो कमेडी गर्न सकिन्थ्यो। एक्लै बोल्दाखेरि चाहिँ क्यामेरामा कस्तो कस्तो अटोमेटिक अलिक कस्तो के बोल्यो के बोल्यो जस्तो फिल हुने रहेछ। सो माइन्ड नगर्नु होला है, तलमाथि केही भयो भने। पहिला पिरो चाउचाउ खान सक्थिनँ, अहिले मनपर्छ या। नेपालको चिज भनेपछि किन पो यस्तो प्यारो हो यो, विदेशमा बस्नेलाई मात्रै हो कि नेपालीलाई पनि हो, I don't know. So आज चाहिँ छुट्टीको दिन थियो होइन, त्यही भएर चाहिँ यसो मुकबाङ भिडियो यसो बनाउँ न भनेर बनाएको। अदरवाइज त ड्युटीबाट आएर त कहाँ सकिन्छ, किचन पनि खाली हुँदैन, मान्छे पनि धेरै छ यहाँ। पसिना आयो गाइस पिरोले। कतिलाई पिरो खान मनपर्छ होला, तर पिरो खान सक्दैन नि, म पनि त्यहीमै पर्छु। खाने बेला धेरै बोल्नुहुन्न भन्छन्, तर म चाहिँ बोल्न मनपर्छ कोही कोही बेला मात्र। भिडियो त बनाइयो, कस्तो बनायो हो, अब क्यामेरा उता फर्केको छ, थाहा छैन होइन, माइन्ड नगर्नु होला, यस्तै हो विदेशको ठाउँ। सो लाइक कमेन्ट गरिदिनु होला भन्दै होइन, इन्जोय गर्दैछु म चाहिँ। साथमा बुढी भएको मिठो मिठो बनाएर खुवाउँथ्यो होइन, हजुरहरूले देख्नु भइसक्यो कति भिडियोहरू हाम्रो कस्तो बबाल बबाल थियो, तर एक्लै चाहिँ गाह्रो हुँदो रहेछ केटा मान्छेलाई। So bad for me, better understand. विदेशमा बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ यस्तो पीडा। कहिलेकाहीँ आफैले बनाएको कुक पनि आफैलाई मनपर्छ हो। मलाई खासै यस्तो बनाउनु त आउँथेन, जब बुढीले सबै कुरोहरू सिकायो त्यसपछि खतरा आफैले बनाएको मनपर्छ कि। अब कसले गरिदिन्छ त, हामी त गर्ने कोही हुँदैन, आफैले गर्नु पऱ्यो गाइस। भिडियो कस्तो भयो मलाई चाहिँ केही थाहा छैन, अहिले एडिट गरेपछि थाहा हुन्छ। सो भिडियो हेरेर चाहिँ माइन्ड नगर्नु होला गाइस। ल अब सकिनु लागिसक्यो होइन, भिडियो पनि कति मिनटको भयो केही थाहा छैन। अब म सकेर एडिट गर्छु। एक्लै गाह्रो छ गाइस विदेशको जिन्दगी, भन्न पनि नभए त मनमा कति पीडाहरू छ। बुझ्नेलाई मात्रै बुझाउन सकिन्छ, नबुझ्नेलाई कसरी बुझाउनु? पिरो भयो। खाने बेला कस्तो बुढीको याद आयो हो, झरै जिस्किन्छ। यो भिडियो नि मेरो बुढीले बनाऊ भनेर बनाएको। So thank you so much मेरो बुढीलाई होइन, कहाँ बसेर हेर्दैछ यसो लाइक कमेन्ट गर्न नबिर्स है बुढी। भिडियोबाटै भन्नु पऱ्यो अब के भन्ने। लास्टमा भिडियोहरू त हेर्दैन होला मेरो भिडियो, हेर्ने कमेन्ट गर है बुढी, कहाँ छौ तिमी। हजुरहरूलाई पनि है। यो चाहिँ मैले पापड बनाएको, नेपाली पापड। नेपालबाट आएको नि एक वर्ष भइसक्यो, तर हामीसँग नेपालको सामान कहिल्यै टुट्दैन, किनकि कोही न कोही ल्याइदिने मान्छे चाहिँ हुन्छ। अनि नेपालबाट ल्याएको प्रन चिप्स। सकिन्न त। सो यता चाहिँ मान्छेहरू धेरै छैन, पार्टिसन हो, डिस्टर्ब हुन्छ, माइन्ड नगर्नु ल। म चाहिँ हाल्दै सकिदिन्छु किनकि पछि नै यसो। पिरो भयो गाइस। सो मैले चाहिँ अलमोस्ट खाएर सकेँ होइन, थोरै पापडहरू बच्यो, अझै म एकछिनमा खान्छु किनकि लास्टै पिरो भयो। सो हजुरहरू चाहिँ होइन मेरो भिडियो हेरेर चाहिँ यसो मिठो कमेन्ट लाइक गरिदिनु होला होइन। कतिको यही भन्छ मात्रै भन्नुहुन्छ होला, त्यो नभन्नु, किनकि मलाई त खासै बोल्न नै आउँदैन, बुढी भएको भए धेरै बोल्न सकिन्थ्यो। सो फर्स्टचोटि आफूले एक्लै भिडियो बनाउँदा चाहिँ अनौठो हुँदो रहेछ होइन। So thank you so much for watching my video. Don't forget like and comment. See you next video guys. आजको लागि यति नै, बाई।